ल साथीहरू सबैलाई नमस्कार छ। म आज यो सूचना पार्टी कसलाई कसलाई याद छ यसो कमेन्ट गर्नुहोला। यो सूचना पार्टी अलि पुरानो सूचना हो, पार्टी हो यो। कसले कसले यसो हेर्नु भएको छ। ल हेर्नुहोस् त यो, ल यो ठाउँ हामीले शिक्षा आर्जन गरेको ठाउँ हो यो।
मिति 2059 साउन 2 गते आइएससी फर्स्ट इयर पढ्दाको इन्ट्रान्सको रिजल्ट यसै सूचना पार्टीमा आफ्नो नाम हेर्न पाएर 59-60 साल 2 वर्ष आइएससी निःशुल्क रूपमा पढ्न पाएको ठाउँ सिद्धनाथ त्यति बेलाको विज्ञान क्याम्पस हाल सुदूरपश्चिम विद्यालय अन्तर्गतमा रहेको छ।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् यो धेरै आजभन्दा 20 वर्ष पहिले, 20-22 वर्ष पहिले अध्ययन गरेको विद्यालय श्री सिद्धनाथ साइन्स क्याम्पस महेन्द्रनगर।
उक्त क्याम्पसको।
हाम्रो पुस्तकालय, यो मैले भिडियो बनाएको पुस्तकालय, हामीले अध्ययन गरेको पुस्तकालय महेन्द्रनगर सिद्धनाथ बिज्ञान क्याम्पस महेन्द्रनगरको। यो बोटनिकल गार्डन, यो बोटनिकल गार्डन रहेको छ। ल आजको हाम्रो क्याम्पस सिद्धनाथ विज्ञान क्याम्पसमा यसो अवलोकन गर्दाखेरि तपाईँले के कस्तो परिवर्तन पाउनुभयो र यसमा केही सुझाव दिन सक्नु, के के सुझाव दिन सक्नुहुन्छ?
यसमा अब खासै चेन्ज भएको जस्तो लाग्दैन। अरू व्यवस्थापनको पक्ष पनि त्यति साह्रो उत्कृष्ट राम्रो व्यवस्थापन भयो जस्तो लाग्दैन। जो हामीले पढ्दाखेरिको यहाँ व्यवस्थापन थियो हरेक कुराहरूमा अहिले त्यति राम्रो व्यवस्थापन भएको लाग्दैन। व्यवस्थापनको स्तरलाई अझ माथि उकास्नुपर्ने देखिन्छ। होस्टेलको व्यवस्थापनमा पनि त्यस्तै कमी कमजोरी नै देखिन्छ। विद्यार्थीहरूको रेखदेख गरिन्छ कि गरिँदैन, वार्डनको व्यवस्था छ कि छैन, त्यसमा पनि मलाई उ छ, त्यो जानकारी चाहिँ प्राप्त भएको छैन। त्यो व्यवस्थापन गरेर राम्रो तरिकाले बच्चाहरू बस्ने वातावरण भइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
सदानन्द पनेरू सरको भनाइ के रहेको छ यसमा?
निश्चित रूपमा पनि यो क्याम्पस हाम्रो सुदूरपश्चिमको गौरव हो, हाम्रो शान हो। सुदूरपश्चिमको विकासमा यो क्याम्पसले तत्कालीन यस क्याम्पसका क्याम्पस चिफ धरणधर सरले खेलेको भूमिका आज पनि हामी सम्झन योग्य छ। अहिलेको अवस्थामा यो सिद्धनाथ साइन्स क्याम्पसमा हेर्दा, यसको व्यवस्थापन हेर्दा साह्रै नाजुक अवस्थामा देखिन्छ। यसले यहाँका विद्यालयमा, यहाँको क्याम्पसमा, यहाँका होस्टेलहरूमा यी सबै कुराहरू झल्काउने किसिमको छ। त्यसैले मलाई आशा छ यो क्याम्पस आफ्नो स्वाभिमान, विगतको इतिहासलाई आफ्नो स्थानमा राख्नको लागि सबल हुनेछ। यहाँको नेतृत्वले अवश्य पनि त्यतातिर ध्यान दिएर साइन्स क्याम्पस सुदूरपश्चिमको स्थानको रूपमा स्थापित गर्नेछ र यसले आफ्नो पुरानो गति, पुरानो लयमा फर्किनेछ भन्ने विश्वास लिन चाहन्छु।
अरू यसमा केही थप सुझावहरू के दिन चाहनुहुन्छ?
थप सुधार नितान्त रूपमा भौतिक संरचना मात्रै नभएर यहाँको शैक्षिक गुणस्तरसँग हामी जोड्न चाहन्छौँ। अहिले निश्चय रूपमा पनि भौतिक संरचनामा गिरावट देखिन्छ। यहाँको चाहिँ वरपरको वातावरण हेर्दाखेरि पनि त्यस्तै किसिमको देखिन्छ। विद्यार्थीहरूसँग कुरा गर्दाखेरि पनि शैक्षिक अवस्था अलिक गिरेको अवस्थामा देख्न सकिन्छ। त्यसैले गर्दाखेरि शिक्षाको गुणस्तर विकासका लागि यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घले पनि यतातिर ध्यान दियोस् र यो क्याम्पसको विकासका लागि महत्त्वपूर्ण योगदान दियोस् भन्ने चाहन्छु।